एउटा टाइम बाउन्ड गरेको छ, त्योभन्दा यताका गृहमन्त्रीहरूको चाहिँ नि गर्नुपर्छ, भिजिट भिसाका अरू केस होइन गर्नुपर्छ
भिजिट भिसा किसिममा चाहिँ छानबिन गर्नुपर्छ, एउटा आयोग बनाउनुपर्छ भन्ने माग हो।
भयो। त्यो आयोग भएपछि गृहमन्त्रीले अहिले त्यो कमिटमेन्ट गर्नुभयो भने राजीनामा भन्दा पनि त्यो कमिटमेन्ट चाहिँ नि जरुरी छ भन्ने अहिले प्रतिपक्षहरूको चाहिँ नि भनाइ थियो।
छानबिनका लागि आयोग चाहिँ बन्नु पर्यो।
आयोग चाहिँ बन्यो भने त्यसले के गर्छ भने सबै चिज घटनाहरूलाई ओपन गर्न सक्दछ, को को इन्भल्भ थियो त तीबाट थाहा हुन्छ। यद्यपि त्यो समाजवादी मोर्चा जति क्रियाशील हुनुपर्ने हो क्रियाशील भएको छैन। पार्टी एकताका निम्ति विचारसँग नजिक भएका वामपन्थी शक्तिहरूको नयाँ ध्रुवीकरणको प्रक्रियामा जानुपर्छ भनेर एकीकृत समाजवादी सङ्घको पनि कुराहरू उठेको थियो, तर अहिले त्यो अलि शिथिल भएको छ। साथसाथै अरू पोलिटिकल फोर्सेसहरू जस्तो विप्लवजीहरूसँग, बाबुरामजीबाट निक्लेका समूहसँग यो भइरहेका छ। त्यस कारण यो प्रक्रिया लगातार एकीकरण ध्रुवीकरणको प्रक्रिया अगाडि बढ्छ।
पूर्व प्रधानमन्त्री।
पूर्व प्रधानमन्त्रीलाई अख्तियारमा हालिदिएको छ। अब यसलाई चाहिँ माओवादी केन्द्रले कसरी हेरिरहेछ? सँगै अब यो जुन गृहमन्त्रीको कुराहरू पनि आइरहेछ होइन, अनि सरकारका काम कारवाही गतिविधिको विषयमा खास माओवादीको स्पष्ट धारणा के हो, के बनाइरहेछ अहिले?
अब अहिलेसम्म मन्त्री परिषदले गरेको निर्णयलाई नीतिगत निर्णय भनेर यो चाहिँ नि कुनै पनि अदालतमा मुद्दा पैरवी आदि गर्ने चलन थिएन अहिलेसम्म। अरू मुलुकहरूको हिसाबले हेर्ने हो भने त हुन्थ्यो नै, हामी कहाँ त्यो थिएन। त्यस कारणले यो पहिलो पटकको सुरुवात भएको छ। त्यसो गर्दा एउटा एकातिर त चाहिँ नि उत्तरदायी जनताप्रति राष्ट्रप्रति उत्तरदायी बनाउने कुरो त हुन सक्ला, तर त्यसलाई गलत तरिकाले प्रयोग हुन थाल्यो भने प्रतिशोध साध्ने माध्यमको रूपबाट प्रयोग गर्ने
भनेपछि अहिलेको कन्डिसनमा हेर्दा चाहिँ प्रतिशोध साध्या भन्ने नै हो माओवादीको धारणा।
होइन। हामी प्रतिशोध साधेको भन्दाखेरि अनुसन्धान, अध्ययन अनुसन्धान त हुनुपर्छ, हुने नहुने होइन। तर अहिलेको परिस्थिति जुन अन्तर्विरोध देखा परेको छ त्यो चाहिँ प्रतिशोधयुक्त हो कि भन्ने हाम्रो अनुमान।
जस्तो गृहमन्त्रीकै विषयमा नि कुराहरू आइरहेछ, त्यो राजीनामा नमागेसम्म पनि संसद चल्न नदिने भन्ने कुराहरू चाहिँ नआएसम्म यो कुराहरू चाहिँ के हो खासमा?
गृहमन्त्रीको सन्दर्भमा प्रतिशोध भन्दा पनि गृह मन्त्रालय मातहतका कर्मचारीहरूले गरेको यो चाहिँ भिजिट भिसा सम्बन्धी यो लामो समयदेखिको त्यो खालको गतिविधि हुने रहेछ। मैले सुनेअनुसार, अनौपचारिक सुनेअनुसार दिनको लगभग 40-50 लाखसम्मको कारोबार भिजिट भिसा मार्फत हुने गर्थ्यो अरे। अब यहाँ अहिले गृहमन्त्री कसरी तानिनु भयो त भन्दाखेरि उहाँको मातहतको कर्मचारी अनि त्यसको बारेमा छानबिन गर्न थालिसकेपछि उहाँले छानबिनको आशंका भइसकेपछि उहाँले स्वाट्ट गृह मन्त्रालय फेरि तानिदिनु हो एउटा। अर्को अनुसन्धानमा जुन प्रहरी चाहिँ अख्तियारको चाहिँ प्रहरी डिआइजी थिए उनलाई उहाँले चाहिँ तानिदिनु भयो फेरि, जसको अनुसन्धानमा चाहिँ बसिरहेका थिए त्यसको बाहिर विरोध भइसकेपछि त्यो फेरि फर्काइयो। अनि यसले गर्दाखेरि काहीँ न काहीँ उहाँको चाहिँ नि लेनदेनमा त के थियो म भन्न सक्दिनँ, तर यो घटनाक्रममा काहीँ न काहीँ उहाँको संलग्नता थियो भन्ने बुझिन्छ। व्यक्तिगत हिसाबले भन्ने हो भने उहाँ चारित्रिक हिसाबले त्यति नकारात्मक चरित्र भएको व्यक्ति होइन मेरो आफ्नो अनुभवमा।
तर घटनाक्रमले त्यो बतायो।
तर घटनाक्रमले उहाँले किन त्यो चाहिँ नि कर्मचारीलाई सरुवा गराउनु हो एक दिन अगाडि, जबकि त्यसको बारेमा छानबिनको प्रक्रिया अध्ययन भइरहेका थियो एक। अर्को छानबिनमा खटिएको प्रहरी डिआइजीलाई किन उहाँले फेरि सरुवा गराउनु भन्नुभयो र विरोध भइसकेपछि फेरि उसलाई पदस्थापन उयो गरिएको। त्यसैले यस कारणले यो अलिअलि घटनाक्रममा चाहिँ नि जेलिएको जस्तो छ। त्यस्तो स्थितिमा अहिले समग्र विपक्षीहरूको तर्फबाट एउटा कुरा के गरिएको छ भने उहाँ गृहमन्त्रीबाट हट्ने नहट्ने उहाँको मोरल क्वेसन हो, उहाँको आएको हो, मोरल हो। किनभने यस्ता घटनाहरू उहाँले पहिले पनि आफैले पार्लियामेन्टमा प्रतिपक्षमा बस्दाखेरि उहाँले आफैले भन्नुभएको छ। एउटा घटना म पनि पार्लियामेन्टमा थिएँ त्यति बेला, रामशरण महतले अमेरिकामा हुँदाखेरि कमाएको पैसा डलर उहाँले अमेरिकी ब्याङ्कमा राख्नुभयो, नेपाली नागरिकले राख्न पाइँदैन थियो। त्यसकारण राष्ट्र ब्याङ्कको अनुमति बेगर गर्न पाइँदैन थियो। त्यसको विरोध भयो पार्लियामेन्टमा। पार्लियामेन्टमा विरोध भएपछि उहाँले राजीनामा दिनु परेको थियो, राजीनामा दिनुभएको। त्यस्तै अरू घटनाहरू पनि भएको छन्।
जस्तो हजुरले गर्नु पूर्व गृहमन्त्रीज्यूहरूको पनि त्यो खालको चाहिँ हुनसक्छ भन्ने जस्तो खालको कुरा आयो नि, यसमा चाहिँ के हो?
होइन, त्यसैले चाहिँ के हो त भन्दाखेरि हो होइन, विपक्षी दलहरूको, विपक्षी समेत दलहरूको एउटा सोच के भन्यो भन्दाखेरि एउटा टाइम बाउन्ड त्यहाँदेखि यतापट्टिका भिजिट भिसा सम्बन्ध अरू समग्र कुराहरू होइन, भिजिट भिसा सम्बन्धमा अध्ययन एउटा चाहिँ नि त्यसको छानबिन समिति बनाउनुपर्छ,
उहाँहरूको पनि छानबिन हुनुपर्छ भन्ने माग हो माओवादीको चाहिँ, पूर्व गृहमन्त्रीज्यूहरूको पनि गर्नुपर्छ भन्ने हो, सबै पूर्व
गर्नुपर्छ भन्नेमा सबै एउटा टाइम बाउन्ड गरेको छ। त्योभन्दा यताका गृहमन्त्रीहरूको चाहिँ नि गर्नुपर्छ, भिजिट भिसाका अरू केस होइन, गर्नुपर्छ
भिजिट भिसा किसिममा चाहिँ छानबिन गर्नुपर्छ, एउटा आयोग बनाउनुपर्छ भन्ने माग हो।
भयो। त्यो आयोग भएपछि गृहमन्त्रीले अहिले त्यो कमिटमेन्ट गर्नुभयो भने राजीनामा भन्दा पनि त्यो कमिटमेन्ट चाहिँ नि जरुरी छ भन्ने अहिले प्रतिपक्षीहरूको चाहिँ नि भनाइ थियो।
छानबिनका लागि आयोग चाहिँ बन्नु पर्यो।
आयोग चाहिँ बन्यो भने त्यसले के गर्छ भने सबै चिज घटनाहरूलाई ओपन गर्न सक्दछ, को को इन्भल्भ थियो त तीबाट थाहा हुन्छ।